सडक निर्माणमा प्रयोग हुने बिटुमिनमा अत्याधिक मूल्य वृद्धि हुँदा पूर्वाधार निर्माणको काम प्रभावित बन्न पुगेको छ। वृद्धि भएको मूल्यमा किन्न तयार हुँदा समेत निर्माण व्यवसायीले आवश्यक बिटुमिन सहज रूपमा प्राप्त गर्न सकिरहेका छैनन्। काम गर्ने मुख्य सिजनमै पेट्रोलियम पदार्थसँगै बिटुमिनमा भएको भारी मूल्य वृद्धिको कारण यस आर्थिक वर्षको पुँजीगत खर्च लक्ष्य अनुसार हुन कठिन देखिएको छ। वार्षिक रूपमा देशभित्र निर्माण हुने सडक कालोपत्रे गर्न भारतबाट गत आर्थिक वर्षमा मात्रै 11.5 अर्बको बिटुमिन आयात भएको थियो। तर यस चालु आर्थिक वर्षमा भने मूल्य वृद्धि र सहज रूपमा बिटुमिन उपलब्ध नहुँदा सडक निर्माणमा थप अन्यलता सृजना भएको छ। 80 रुपियाँ रहेको बिटुमिनको मूल्य वृद्धि भएर अहिले 180 रुपियाँसम्म पुगेको छ। सरकारले सार्वजनिक खरिद ऐनअनुसार मूल्य समायोजन दिने निर्णय गरे पनि निर्माण व्यवसायीले सहज रूपमा बिटुमिन नपाएको गुनासो गर्दै G2G मार्फत बिटुमिन ल्याउन पर्ने माग अघि सारेका छन्। बिटुमिनको हाहाकार भइरहेको अवस्थामा सरकार र सरकारवाला निकायले अब आरसीसी ढलान अर्थात् रिजिड पेमेन्टको विकल्पमा जानुपर्ने सुझाएका छन्। केही वर्ष अघिदेखि नै सरकारले रिजिड पेमेन्टमा जानुपर्ने नीति तथा कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। तर राष्ट्रिय राजमार्ग निर्माणमा थोरै सडकमा मात्रै रिजिड पेमेन्ट प्रयोग हुँदै आएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा रिजिड पेमेन्टलाई प्राथमिकता दिएर जानुपर्ने प्रतिनिधि सभा अन्तर्गत रहेको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेल बताउनुहुन्छ।
पहिले ठेक्कामा यो बिटुमिन भनेर चाहिँ जुन पेमेन्ट ठेक्का लागेको छ, अब त्यसलाई त फेरि तपाईँको यो रिजिड यो कन्क्रिट पेमेन्टमा जान सकिएन होइन। तर मैले पहिल्यैदेखि पनि यो इस्यु उठाएको। अब सिमेन्ट हामी आफै उत्पादन गर्छौँ, हामीलाई चाहिने गिटी बालु हामीसँगै छ होइन। त्यही भएर यो कन्क्रिट पेमेन्टमा जाउँ भनेर त मैले धेरै अगाडिदेखि उठाएको हो। अब यसको समस्या चाहिँ के हो त भन्दा अलि महँगो पर्छ। अब हामीसँग स्रोत कम छ, हामीलाई चाहिएको रोड पिच रोड धेरै छ, त्यसले चाहिँ समस्या बनाएको हो। तर अब अलकत्राकै भाउ यत्रो बढ्ने नै भइसकेपछि त आखिरमा उस्तै उस्तै मूल्यमा चाहिँ अब कन्क्रिट पनि हुने भयो र यो आसफाल्ट पेमेन्ट पनि हुने भयो भनेपछि अब हामी चाहिँ बिस्तारै सिफ्ट हुनुपर्छ र आफ्नो उत्पादनलाई चाहिँ ग्राह्यता दिने भन्ने अहिलेको सरकारको चाहिँ यो उद्देश्य पनि रहेको हुँदा अब बढी फोकस हामी यता कन्क्रिट पेमेन्टमा दिन्छौँ, यो ढलान गर्नेमा बढी प्राथमिकता दिन्छौँ र राम्रोसँगले ढलान निर्माण गऱ्यो भनेदेखि हाम्रो चाहिँ धेरै भिरपाखा हुने हुँदा ढलान टिकाउ पनि हुन्छ। डोमेस्टिक उत्पादन होइन, स्वदेशी उत्पादन बढीभन्दा बढी प्रयोग गर्ने भन्ने हाम्रो नीति हो। र अर्को हाम्रो भूगोल हेर्दाखेरि पनि यो अलकत्राले भन्दाखेरि तपाईँको चाहिँ यो ढलानै टिक्ने चाहिँ बढी देखिन्छ। त्यही भएर अझ पहाडी भूभागमा त यो आसफाल्ट पेमेन्टभन्दा यो कन्क्रिट रिजिड पेमेन्टै बनाउनु पर्छ भन्ने हो। यसले प्राथमिकतामा पाउँछ, हाम्रै उत्पादन चाहिँ बढीभन्दा बढी प्रयोग हुने त्यो वातावरण बन्छ।
हाल सङ्घीय सरकार अन्तर्गत 15,992 किलोमिटर सडक रहेको छ, जस अन्तर्गत अझै 7,000 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको छ। त्यसैगरी प्रदेश सरकार र स्थानीय तहमा हजारौं किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको छ। सिमेन्टमा नेपाल आत्मनिर्भर भएर विदेश निर्यात गर्ने अवस्थामा छ। स्थानीय निर्माण सामग्री बालुवा गिटी स्वदेशमा सहज रूपमा उपलब्ध हुन सक्छ। डन्डी पनि स्वदेशमै उपलब्ध हुने अवस्था रहेको छ। अहिलेको अवस्थामा केही महँगो भए तापनि पुँजी पलायन हुनबाट रोक्न रिजिड पेमेन्टलाई प्राथमिकता दिनुपर्ने सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारू बताउनुहुन्छ।
अहिले हाम्रो मित्र राष्ट्र चीनको कुरा गरौँ या भारतको कुरा गरौँ भने चीन र भारतमा अहिले जति पनि ठुला ठुला राजमार्गहरू बनिराखेका छ, इभन एक्सप्रेस वेहरू पनि बनिराखेका छ, त्यो रिजिड पेभमेन्टबाट बनिराखेका छन्। र पहिला के धारणा थियो भने रिजिड पेभमेन्टमा टाइम बढी लाग्छ गर्न, त अहिले त यस्तो टेक्नोलोजीहरू डेभलप भइसक्यो कि तपाईँको बिटुमिनभन्दा पनि फास्ट चाहिँ तपाईँको त्यसको चाहिँ निर्माण कार्य पनि हुन्छ र एक एक दिनमा 25-25, 30-30 किलोमिटरसम्मका रिजिड पेभमेन्टकाबाट बनेका सडकहरूका उदाहरणहरू हाम्रै छिमेकी राष्ट्रहरूमा चाहिँ पर्याप्त उपलब्ध छ। अब नेपालको कन्टेक्स्टमा हेर्नुहोस्, किन आवश्यकता भन्नुभयो भने आज नेपालमा तपाईँको सिमेन्टको उत्पादनमा हामी आत्मनिर्भर भइसकेका छौँ। आत्मनिर्भर मात्रै होइन, निर्यातमुखी पनि भइसकेका छौँ।
आज नेपालमा त्यसका बावजुद पनि हाम्रो आन्तरिक खपत बढ्न सकेको छैन, विविध कारणले हो, पुँजीगत खर्च नभएर पनि हो। हामीले बारम्बार विगतका सरकारहरूलाई पनि हामी के आग्रह गर्दै थियौँ भने रिजिड पेमेन्टलाई चाहिँ पूर्ण तपाईँले प्राथमिकता दिनुहोस्। त्यसको कारण के छ भने आज हामी विदेशी मुद्रा चाहिँ तिरेर हामी चाहिँ बिटुमिन चाहिँ आयात गर्ने होइन, अनि स्वदेशी उद्योगहरू चाहिँ आफ्नो क्यापेसिटीमा पनि नचल्ने, दुइटैतिरबाट चाहिँ राज्यलाई चाहिँ घाटा छ नि त। स्वदेशी के सिमेन्ट उद्योगहरू चल्यो भने राज्यलाई पनि त्यसबाट चाहिँ राजस्व आउँछ होइन, राजस्वको पनि वृद्धि हुन्छ र स्वदेशी उद्योगहरू पनि जुन जसमा सिमेन्ट उद्योगकै कुरा गरौँ भने सिमेन्ट उद्योगमा झन्डै 30,000 करोडको लगानी छ। त्यो लगानी भएको उद्योग आज चाहिँ तपाईँको 40%, 35-40% क्यापेसिटी मात्रै युटिलाइजेसन गर्न सकेको छ। त्यस्तो अवस्थामा रिजिड पेमेन्टलाई त सरकारले टप मोस्ट प्रायोरिटी दिनुपर्छ कि यो जति पनि सरकार मुख्य राजमार्ग, ग्रामीण राजमार्ग, प्रदेशका राजमार्गहरू, सबै राजमार्गहरूमा हामी रिजिड पेमेन्ट गर्नुपर्छ। त्यसको दोस्रो एउटा टेक्निकल रिजनहरू पनि के छ भन्दाखेरि आज तपाईँले हेर्नुभएको होला जति पनि बिटुमिनबाट बनेका सडकहरूको जुन लाइफ स्पान हुन्छ त्यो एकदमै सानो हुन्छ, 1.5-2 वर्षमा फेरि भत्किहाल्छ, सडकको क्वालिटी हुँदैन। तर त्यसको सट्टामा चाहिँ रिजिड पेभमेन्टबाट बनेका सडकहरूको लाइफ स्पान पनि ठुलो हुने होइन, लाइफ स्पान ठुलो भएपछि त्यसको आखिरकार चाहिँ ओभरअल जुन सरकारलाई पनि त्यसबाट चाहिँ ठुलो बचत हुने देखिन्छ।
सरकारले रिजिड पेमेन्टलाई 50% मात्र पुर्याउने हो भने देशभित्र सञ्चालित सिमेन्ट उद्योग पूर्ण क्षमतामा चल्ने अवस्था आउनेछ। अहिले सिमेन्टको माग धेरै नभएकाले सिमेन्ट उद्योग पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन। सार्वजनिक खरिद ऐन दोस्रो संशोधनले 30% सम्म महँगो भए तापनि स्वदेशी निर्माण सामग्री प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। हाल विद्यमान नीतिगत व्यवस्थालाई केही सुधार गर्दै नेपालको भौगोलिक अवस्थितिलाई मध्यनजर गरेर रिजिड पेमेन्टमा जानुपर्ने राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाको बुझाइ छ।
2 वर्ष अगाडिको नेपाल सरकारको बजेटमा चाहिँ सिमेन्ट कङ्क्रिटको पिचलाई प्राथमिकता दिइनेछ अथवा सिमेन्टबाट पिच निर्माण गरिनेछ भनेर प्राथमिकता दिइएको हो। त्यसलाई निरन्तरता हुन्छ। र अहिले चाहिँ कस्तो भइदियो भने बिटुमिनको मूल्य चाहिँ 81 दोब्बर भइदिएको छ। अहिले बजारमा 70-80 रुपियाँ पाउने बिटुमिन चाहिँ करिब करिब 150 रुपियाँ भएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो ठुलो रकम वैदेशिक मुद्रा चाहिँ यो बिटुमिनको आयातमा खर्च गर्नुपर्ने अवस्था छ। र फेरि यो यदि हामीले चाहिँ सिमेन्टलाई उपयोग गरेको खण्डमा आयात प्रतिस्थापन एकातर्फ हुन्छ भनेदेखि रिजिड पेमेन्टको चाहिँ आयु अलकत्राको पेमेन्ट अथवा चाहिँ एस्फाल्टको पेमेन्टभन्दा बढी आयुको हुन्छ। भन्नुको मतलब रिजिड पेमेन्टको लाइफ चाहिँ मिनिमम 25 वर्ष हुन्छ। अब तर संसारमा चाहिँ 175 वर्षसम्म पनि कङ्क्रिटका पेमेन्ट, सिमेन्ट कङ्क्रिटका पेमेन्ट चाहिँ टिकेको देखिन्छ। यो विशेष गरेर संयुक्त राज्य अमेरिकामा ओहायोमा चाहिँ आजभन्दा 150 वर्ष अगाडि निर्माण गरिएका चाहिँ रिजिड पेमेन्टहरू अहिलेसम्म पनि काम दिइरहेको भन्ने चाहिँ देखिएको छ। त्यस्तै स्कटल्यान्डमा पनि त्यस्ता रिजिड पेमेन्टहरू देखिन्छन्। त्यसैले रिजिड पेमेन्टको आयु चाहिँ र यदि गुणस्तर मेन्टेन गरेर निर्माण गरियो भने त्यसले चाहिँ 25 वर्ष होइन 50, 60, 70 वर्षसम्म पनि धान्न सक्छ। तर हामीले बिटुमिनको पेमेन्ट अथवा एस्फाल्टको पेमेन्ट बनायौँ भने त्यो 7-8 वर्षपछि त्यो बिस्तारै अक्सिडाइज भएर चाहिँ बिग्रिन्छ। अनि त्यो अक्सिडेसनको कारणले चाहिँ जुन ड्यामेज हुन्छ त्यसले गर्दा हामीले प्रत्येक 6-7 वर्षमा रिसिलिङ गर्नुपर्ने या ओभरले गर्नुपर्ने यावतका चाहिँ कामहरू गर्नुपर्छ। त्यसैले मेन्टेनेन्स कस्ट पनि रिजिड पेमेन्टको कम हुन्छ। र रिजिड पेमेन्टको पनि विभिन्न अप्सनहरू छ, जस्तै रोलर कम्प्याक्टेड कङ्क्रिटको पनि अहिले संसारमा बढी उपयोग भइरहेछ। रोलर कम्प्याक्टेड कङ्क्रिट चाहिँ को मूल्य चाहिँ अझै त्यो एस्फाल्ट कङ्क्रिटभन्दा पनि सस्तोमा चाहिँ उत्पादन गर्न सकिँदो रहेछ। भनेपछि हामीले एस्फाल्ट कङ्क्रिटभन्दा सस्तोमा पनि चाहिँ उत्पादन गर्न सकिने अथवा निर्माण गर्न सकिने र फेरि त्यसको आयु चाहिँ यो एस्फाल्ट कङ्क्रिटको पेमेन्टभन्दा दोब्बर तेब्बरभन्दा बढी हुने भएको हुनाले हामी चाहिँ why not, हामीले चाहिँ रिजिड पेमेन्टमा किन जोड नदिने भन्ने विषयवस्तु चाहिँ एकदम उठेको छ। र अहिलेको बजेटमा पनि सायद यो विषयलाई चाहिँ एकदम एकदम उजागर गरेर चाहिँ आउँछ होला। हामीले चाहिँ त्यो हिसाबले यो राष्ट्रिय योजना आयोगले चाहिँ बजेटका मुद्दाहरूमा त्यसरी चाहिँ यो एड्रेस गर्नुपर्छ भनेर हामीले त्यसलाई पनि चाहिँ हामीले राख्ने नै छौँ। तर त्योभन्दा पनि अहिले त हामीले यो इन्टिग्रेटेड ट्रान्सपोर्ट मास्टर प्लानको कन्सेप्टलाई चाहिँ अलिकति प्राथमिकता दिएका छौँ र राष्ट्रिय योजना आयोगले त्यसलाई नेतृत्व गरेर जाने कुरो छ र सिमेन्ट कङ्क्रिटको विषयवस्तुमा पनि हामी चाहिँ अलिकति जोड दिएरै जान्छौँ।
त्यसैगरी निर्माण व्यवसायी महासङ्घले सडक निर्माणमा रिजिड पेमेन्टको प्रयोग बढाउन सके काम गर्न सहज हुने बताएको छ। महासङ्घले पनि स्वदेशी निर्माण सामग्रीलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै आएको छ। सडकमा कालोपत्रे गर्न मौसमको भर पर्ने अवस्था अहिले विद्यमान छ, तर रिजिड पेमेन्टबाट सडक निर्माण भएको अवस्थामा 12 महिना काम गर्न सकिने नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव शिवहरि घिमिरे बताउनुहुन्छ।
बिटुमिन चाहिँ किनभने बाहिरबाट ल्याउनु पर्ने, एक्सपोर्ट गर्नुपर्ने कुराहरू हो भएको कारणले बिटुमिनको चाहिँ सडकभन्दा हाम्रो पहाडी सडकहरूमा चाहिँ पानीको चाहिँ बिटुमिन चाहिँ पानीले छिटो बिगार्छ। तर यो सिमेन्ट चाहिँ काम कस्तो हुन्छ भन्दाखेरि 20-25 वर्ष 30 वर्ष यसको ड्युरेसन पनि हुन्छ, लाइफ लाइन पनि हुन्छ। सिमेन्ट नेपालमै तपाईँको ढुङ्गा गिटी यहीँको बालुवा हुने र यहीँको क्लिङ्कर पनि यहीँको उत्पादन हुने र सिमेन्ट उद्योगीहरूले पनि अलिक कम नाफा खाएर यतिर चाहिँ ध्यान दिनुपर्छ भनेर हामीले पहिला पनि उठाएको विषयवस्तु जोडसँग उठायौँ र यसलाई चाहिँ तपाईँको नेपाल सरकारले लागू गर्नुपर्छ। अहिले तत्काल चाहिँ अलिकति महँगो परे जस्तो लाग्छ, तर यो बिटुमिन काम चाहिँ 10 वर्षकोसम्म चाहिँ पनि थेग्न गाह्रो हुन्छ भने यो 25 वर्षसम्म यसको लाइफ पनि हुन्छ र केही बिग्रिँदैन। पहाडी उसमा चाहिँ यो हाम्रो भौगोलिक हिसाब भएको चाहिँ पहाड हिमालमा चाहिँ यो सिमेन्टको काम चाहिँ विशेष गरेर काम गऱ्यो भने चाहिँ यसको ड्युरेबिलिटीले गर्दाखेरि पछि कालान्तरमा गएर यो धेरै सस्तो पनि पर्छ र यसले मेन्टेनेन्स कस्ट पनि एकदम सस्तो पर्छ। यो सरकारले गर्नुपर्छ, किनभने यो हामीले बिटुमिन उद्योगीहरूलाई पनि हामीले यस विषयमा भनेका छौँ, कुराकानी गरेका छौँ, विभिन्न फोरमहरू पनि यो विषय उठाएका छौँ। सिमेन्टको मूल्यमा चाहिँ 800-900 बनाउने अहिले गर्ने होइन, यसलाई सिमेन्टलाई घटाएर 350 रुपियाँ लगभग लगभग यसो भन्दा बढी पर्दो रहेछ। हामीले कस्टिङ हेर्दाखेरि पनि उहाँहरूले त्यो गर्दाखेरि तपाईँको बोराको 50 रुपियाँ फाइदा हुन्छ भने धेरै नाफा नखाइकन अहिले काम क्वान्टिटीमा गयो भने त उहाँहरूलाई पनि धेरै फाइदा हुन्छ। र सरकारले पनि कस्तो हुन्छ भने यो किसिमको डिजाइन गर्नुपर्छ है भनेर चाहिँ भनिसकेपछि सरकारले पनि त्यो निर्णय गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन भन्दाखेरि सरकारमा त्यस्तो निर्णय गर्न सक्ने क्षमताको मान्छेहरू नभएकै होला जस्तो लाग्छ मलाई। तर अहिलेको त सरकार त अब त यो विषय बुझ्ने सरकार छ नि, यो सरकारले यो काम सायद अब आउने कार्यकालमा राखेर यो अहिले बजेटमा नै त्यो विषय राखेर गइदिएर धेरै जसो सिमेन्टका कामहरू गर्नुहोस् भनिदियो भने काम गर्न पनि सजिलो हुन्छ। कुनै अब पानी परेको बेलामा पनि हामीले सिमेन्ट काम गर्न सक्छौँ, हिउँ परेको बेलामा पनि काम गरिराख्न सक्छौँ, सिमेन्टको कामलाई रोकिँदैन। तर यो बिटुमिन कामहरू टाइम मौसम हेर्न पर्ने धेरै समस्याले गर्दाखेरि यो चाहिँ राम्रो विषय पनि हो, एकदमै उत्कृष्ट विषय हो यो नेपालको लागि। फेरि एकदमै यो विकासको लागि धेरै चाहिँ यसले फड्को पनि मार्न सकिन्छ जस्तो लाग्छ मलाई।